है त। ल, हाम्रो तिन तिग्रेहरू आज कता?
आज कुलेखानी भ्रमण हो।
कुलेखानी भ्रमण कति दिनको लागि?
आज जाने
वान नाइटको लागि। अनि के के छ त प्लान?
आज बबाल वाइल्ड
वाइल्ड गर्ने प्लान छ आज।
ल।
तिन तिग्रेका एक तिग्रेको बर्थडे छ स्पेसली। त्यही खुसियालीमा चाहिँ डल्लाएको छौँ। हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी गएर कतिको इन्जोय गर्छौँ, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु न है। अहिले हामी गन्तव्य सुरु गर्न जाँदैछौँ है।
हस् त, ल शुभ यात्रा।
हस्।
ल, हामी चाहिँ नि अब हजुरहरू पनि आउनु होला। सुकुटी खाने ठाउँ चाहिँ नि यही हो। यहाँ पनि छ, अर्को माथि पनि आउँदैछ। तिन तिग्रेमा दुई तिग्रे अगाडि अगाडि छन्, एक तिग्रे मसँगै छ। ल।
एक तिग्रेको चाहिँ
ल, अर्को यही हो, बबाल सुकुटी पाउँछ हजुर। ल आउनुहोस्।
गाइस, अब फाइनली चाहिँ हामी अब कुलेखानी पुग्न लाग्यो। बाटो चाहिँ यो अलिकति अफरोड छ, पालुङबाट आउँदाखेरि चाहिँ यो गेट यतानिर जङ्गलको बाटोमा चाहिँ अलिकति कच्ची।
धनी देशको हालत यस्तो छ।
यो माथिको ड्याम भयो, हामी चाहिँ यहाँबाट अब 2 मिनट जति अगाडि गयो भने चाहिँ तल ड्याममा पुगिन्छ। माथितिर चाहिँ पानी चाहिँ कमै रहेछ।
कम होइन, छँदै छैन। युवाहरू सबै खाडीमा गए। तिले चाहिँ तालको
पानी जति सबै इन्डियाले खाए।
हाम्रो यो दुई तिग्रे कराको र एक अनि हाम्रो क्यामराम्यान। न जुगुब्री काल न।
भन्नुहोस्, यो पानी नहुनुमा कसको कारण हो यो?
यो कसको कारण भन्नु, अब यो नगरपालिकाहरूको कारण हो कि अब नेताहरूको गल्ती हो? पुरा ड्याममा पुरा पानी पहिला भरि भर बर्खायाममा पानीले गर्दाखेरि।
के यो अब जग्गा बेच्नै लागेको हो केपी ओलीले? के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ?
के भन्नु अब, नेतालाई दोष दिउँ कि अब मान्छेलाई दोष दिनु?
होइन, यो दोष त अब केपी ओलीले नै हो यो। हो, त्यस्तो नभनौ न यार, सोझो मान्छे, इमान्दार।
पर्दैन। गाइस, फाइनली चाहिँ हामी होटेलतिर आइपुग्यो।
अहिले हामी यहाँ होटेल हामी कहाँनिर बस्ने हो, गन्तव्य चुज भएको छैन, कहाँनिर बस्ने, अब होटेल हेर्छौँ,
होटेल।
लेक साइड अस्ति यही हेरेर पनि
यो चाहिँ होटेल हो, यो होटेल पुरा होटेलहरू चाहिँ बुझ्नलाई केटाहरू चाहिँ उसलाई उसलै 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 काम मराइरहेछ। तर होटेल न्यनादिनु हुने मोटाला। यो चाहिँ होटेलको दृश्य हो तपाईँलाई चाहिँ।
हामी यहाँ पहिलो पनि आइसकेको छौँ, यहीँ स्विमिङ गरेको फोटो छ मसँग।
ओ अनि ठन्डा लाग्यो अनि चुयो मलाई हो अठिन डुब्रे। तपाईँहरू आउँदाखेरि रमाइलो गर्नलाई चाहिँ स्विमिङ पुलहरू यहाँ राखिरहेछ।
यहाँबाट हाम फाल्दैन होला नि त।
जङ्गललाई हाम फालिसक्यो पहिला आएर।
ल केटाहरू हाम फाल्ने यो यहाँ।
कसलाई
कुलेखानीकोमा पानी नभएको भएर चाहिँ केटाहरू स्विमिङ पुलमा चाहिँ हाम फाल्नलाई तयारी अवस्थामा छ यहाँ। तल हेर्नुहोस् कुलेखानीको ड्याम, पानी एक थोपा छैन, खाली पानी मात्र बगिरहेको छ खोलाको जति।
कुरा तल।
हेर्नुहोस्, हामी चाहिँ होटेलमा बस्नलाई चाहिँ भित्र रुम नम्बर चाहिँ 201। ओ केटा हो, के हो तिमीहरू यहाँ? बर्थडे बोय चाहिँ के छ अब? आज होटेल आएर बसियो, झ्याप मात्र हुने हो। हाम्रो स्पोन्सर हाम्रो Sunil Chaudhary group.
आयो।
हेलो गाइज, हाम्रो यहाँ हेर्नुहोस् स्विमिङ खेल्नलाई तयारी हुँदै पुरै नाङ्गे प्रदर्शन भइरहेछ यहाँ।
मासले चप्पल लगाइसक्यो नि।
यही रहेछ एउटा।
हामी यहाँ हिँड्दैछौँ, अर्को टक बहादुर यहाँ गोल्डन वाक बोकेर आइरहेछ। अर्को चाहिँ हाम्रो साथी यहाँ ऊ पुरा बडी बिल्डर जस्तै हिँडिरहेछ।
चप्पल लाएरै आउनु पर्ने रहेछ, लिएरै आउनु पर्ने रहेछ।
किन
सालो रुमाल पनि लिएर आएको थियो।
पुरा लाज शरम भन्ने केही छैन केटाहरूको। यहाँ हेर्नुहोस् बिजोगमै हिँडिरहेछ यहाँ। होटल चाहिँ यहाँ स्विमिङ चाहिँ खेल्ने चाहिँ अघि देखाएको थिएँ मैले, मान्छेहरू देखेर पनि भाग्ला जस्तो छ यहाँ मान्छे हेर्दाखेरि।
यहाँ चाहिँ त्यस्तै छ फेरि।
पुरा हेर्नु ल।
पुरा थर्काउनु हिँड्ने हो कि लुट्नु हिँड्ने थाहा छैन, नाङ्गै पुरै पाराले।
त्यसको माथि म त्यो राखेँ।
का दाइबेका
ल नि दाइ 200।
Once more
एउटा भन्नु
ठिक छ यार। बियर हुन्छ त। हो ठिकको छु खा।
भिडियो
फोटो। अहिले हामी चिल पारामा पौडी खेल्दैछौँ केटा हो।
चिल चिल पुरा। ल रमाइलो गरेर है हाम्रो तिन तिग्रे।
चोइस।
अब स्विमिङ, अब ननस्टप स्विमिङ सुरु हुन्छ हाम्रो है।
तिन तिग्रेको चाहिँ क्यामराम्यान भइरहेछ, क्यामराम्यान चाहिँ त्यहाँ
छोड गिलास भयो, गिलास भयो। ह्याप्पी बर्थडे दोस्त।
Happy birthday to है।
ल ल ओके ल, यति भए पुग्छ।
ल
ए घरि चुरोट बनाएको।
के छ भाइ हाम्रो बर्थडे बोयको पुरा निराश जस्तो देखिरहेछ र पुरै हाम्रो
ए बबाल ए आज बर्थडेमा रमाइलो गर्न आइरहेको छु। यस केटाहरू रमाइलो
ह्याप्पी बर्थडे
क्यामराम्यान
गर्नु।
सुनिल होइन दमकल।
चौधरी गुरु
ल
दमकल।
दमकल दमकल।
म चाहिँ आजको मेन के भन्ने होइन, अब जे भने पनि म सागर महर्जन
मेन स्पोन्सर भाइ होइन सागर महर्जन होइन।
हाम्रो चाहिँ बाह्र बाह्र सिँगेर हाम्रो गोल्डन वाक वाक आउने चाहिँ वाक वाक।
ब्ल्याक वाक गोल्डन मख ब्ल्याक। यो पहिला लोड खाएर चुरोट बजाएको ल है, त्यो म तयारी उठ्ने काम हो घर। ओ हिरो अहिले हो मामा
You are chess boy. हाम्रो क्यामराम्यान चाहिँ उता खेल्दै गरिरहेछ भन्छ, यो चाहिँ बार।
अब हुन्छ अब बिस्तारै।
अनि हामीहरू चाहिँ यहाँ केटाहरू चाहिँ हल्का ड्रिङ्क खाँदै। अनि केटा हो आज कुलेखानी घुम्न आएको तिमीहरू के हो खोला देखेर आयो क्या?
एउटै गुनासो छ मेरो चाहिँ होइन, कुलेखानीमा पानी सुक्यो है। अब युवा जति खाडीमा कुल्यो पानी सुक्यो कुलेखानीमा, अब माछा पनि पाइँदैन होइन। अब त्यो कालमाटीबाट माछा किनेर लिएर आउने खाने है, त्यही हो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला, गाली गर्न मन लाग्यो भने कमेन्ट गर्नु, माया लाग्यो लभ रियाक्ट दिनु होइन, त्यही हो।
अनि हाम्रो अर्को तिम्रो चाहिँ के भन्न चाहन्छ, कुलेखानी घुम्न आएको खोला देखेर भागेर आएको जस्तो लागिरहेछ।
अब के भन्नु।
कुलेखानीमा पौडी खेल्नु भनेर आएको, ए पानी नभएर यहाँ स्विमिङ पुलमा पौडी खेल्न आयो। के
पौडी खेल्न आएर चाहिँ के भन्न चाहनुहुन्छ कि
अब कहिले यस्तो बियर खाइरहेको थिएन, अझ तिन तिग्रेसँग सङ्गत लगाएर यस्तो पनि खाइयो, हल्का रमाइलो पनि गरिरहेछौँ।
हल्का रमाइलो होइन? यो चाहिँ कुलेखानी ड्याम हो, तल चाहिँ पुरा पानी सुकेको भएर चाहिँ अहिले त्यति घुम्ने मान्छेहरू पनि छैन। 1 2 दम्के जा त पनि। ल ल ल पौडी खेल्न राजा हो यहाँ। कहाँ हो
छुमा
अन होले का आसे सोमान टाइप नि।
ल।
थुकी न्यानो तर्पना
अब खाना खानेतिर तनमन गरिरहेछौँ। खाना खाएर चाहिँ हामी खोलातिर गएर यसो माछा छ कि कुलेखानीमा पानी सुकिहाल्यो, अब झिङ्गा माछा भए पनि पाउला कि भन्ने आशमा छौँ है।
माछा त आउँदैछ पार्क
आफ्नै माछा सम्हाल्न
यो चाहिँ पिसाब फेर्नको सिग्नल होइन, यो सानो सानो माछा पाउला कि भन्ने आश हो।
छोटै समात्यो
गएर हेर्छौँ के कस्तो हुन्छ, हजुरहरूलाई अपडेट गर्दै गर्छौँ है।
गएर माछा मारेर अब खाना खान लागिरहेको छ हामी चाहिँ, केही पकाउने हेरेर होइन।
माछा चाहिँ कतिको मारेर ल्याउनु भयो?
पाँचवटा माछा छ, कसैको कालो होला, सबैको कालो होला।
हामीले त पाँचवटा माछा
जम्मा 5वटा माछा मारेर ल्याए। कति कति किलोको माछा मारेर ल्याए?
एउटा माछा 1.5 केजी 1.5 केजी 1.5 केजीको हिसाब गरेर कति 5 10 10 केजी त होइन, 8 केजी जति हुन्छ होला।
एक पाउ एक एक केजी।
अनि त्यही भएर
भेज चाहिँ कुन हो है?
स्पेसल थाली।
स्पेसल थाली चाहिँ आउनु बाँकी छ।
आउनु बाँकी रहेछ।
यो चाहिँ हाम्रो खाना आइसकेको छ।
यही कुलेखानीको माछा हो भन्ने दाबी भएको छ।
कुन चाहिँ यो चाहिँ
गुन्द्रुक अचार रहेछ, गुन्द्रुक
माछा,
कुलेखानीको माछा,
अचार चाहिँ ठ्याक्कै
अचार,
यो अचार,
खानुपर्छ।
सलाद, गुन्द्रुक, आलु भुजिया, पाछिचा, काउली आलु, भुटी, पापरे।
यो सलाद, अनि यो चाहिँ भात, यो चाहिँ दाल। अनि केटाहरू चाहिँ खानालाई सुरु गर्नु लागेको छ।
ल
ल
यो दुईटा पत्ता
मेन चाहिँ स्पेसल थाली चाहिँ यो है, हाम्रो भाइले ल्याउँदै गरेको चाहिँ।
भेज खाना, बाघले कहिले घाँस खान्न
के पुगेन क्या?
आज खाँदैछ।
होइन, म खाँदैन खाना। अहिले चाहिँ हामी अब त्यही कुलेखानीको खोलातर्फ लाग्दैछौँ। पानी के कस्तो छ, माछाहरू के कस्तो छ हेरौँ। माछा मार्न सकिन्छ, लगले साथ दिन्छ भने माछा लिएर आएर होटेलमा बसेर खाइन्छ। अहिले खासै पानी सुकेको देखा भएर चाहिँ माछा नपाउला भन्ने कुरा हो है। तल गएर हेरौँ, खोलामा गएर हेर्छु, तपाईँहरूलाई पनि त्यहाँको देखाउँछु म के कस्तो छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँको जानकारी लिएर पानी छ छैन, बोटिङ गर्ने रहर छ भने बुझेर चाहिँ आउन सक्नुहुन्छ है तपाईँहरू। अब जानेछौँ हामी, हेर्नुहोस् न तपाईँ। ए हलिउड कि टलिउड कि कलिउडको होइन, भेनम भन्ने मै हो है।
ल हेर्नुहोस्,
अहिले यो चाहिँ छुट्टी लिएर यहाँ आइरहेको म।
हाम्रो चाहिँ अहिले यहाँबाट बाटोमा हिँड्ने कार्यक्रम कुलेखानी ड्याम घुम्नलाई चाहिँ।
यो बाटो नबन्नुमा कस्तो समस्या केपी ओलीको, देशै मलाई डोनेसनमा उसको शरीर सास चलेको छ किडनीको आसमा। यो भेरे बाख्रा जस्तो नेपाली यही मुलाको हातमा देश बेचेर खाने यो पनि एकजना हो। भुँडी हेर्नु उसको, अर्का बुढी घुमाउँदै दिन बिताउँदै होइन त मिलाउन सक्।
हेलो गाइज, हेर्नुहोस् केटाहरू काम काज केही छैन है, जङ्गलको बाटो बाटो खोलातिर लागेको छ पुरै। के हो भन्नु अब, क्या पारामा हिँड्ने हो कि रफ पारामा हिँड्ने हो त्यो चाहिँ थाहा भएन। पुरा जुगा लाग्ने ठाउँ ठाउँतिरबाट लिएर चाहिँ गइरहेछ। ल केटाले माछा देख्यो यहाँ, माछा मार्नलाई टन्ट्राम। ओ केटा हो, बाटो कहाँनिर छ? ओए बाटो बाटो।
यही बाटो हो।
ओहो माछा त डौरो पाउला जस्तो छ त। फाइनल गाइज, हामी चाहिँ यता खोलाको बाटोमा चाहिँ झरिरहेछौँ। अर्को चाहिँ माछा मारिरहेछ। माछा नभेटे पनि भ्यागुतो चाहिँ भेट्ला कि खोलामा। कुलेखानीमा पानी कम भएर चाहिँ माछाहरू सबै घुम्न गएर जस्तो लाग्यो।
लिएर ढुङ्गा लावारिस छ, हेर्न सक्नुहुन्छ केपी ओलीज्यू, तपाईँले जहाज ल्याउनु भन्नुभएको,
ढुङ्गा चाहिँ जहाँ
जहाजको ठाउँमा यो ल्याउनु पर्यो ढुङ्गा। खै के भइरहेछ यहाँ, खै के भइरहेछ यहाँ?
माछा पौडी खेलिरहेछ। अनि
अर्को मान्छेले त्यहाँ
ओ भाइ के हो के हो ए के हो के हो?
ओ भाइ हो, कहाँ मुटेको यो? हाँ, आशीको तामाङ आउनु सकेन भनेर त जहाँबाट बुझ्छस्?
ले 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 ले।
हाँ, आशीको तामाङ आउनु सकेन भनेर हिँडेको।
हेर्नुहोस् खोला तर्नलाई चाहिँ डराएर यहाँ आइरह जुगाड लगाइरहेछ यहाँ। आ हान टिनी छ आएन यहाँ डु। ल हेर्नुहोस् हेर्नुहोस्, ल 1 2
ओ रावणले पुल बनायो भने, रावणले पुल बनायो, रावणले पुल बनायो,
1 2 गो।
रावणले पुल बनायो भने रावणले भेटिदियो।
खोइ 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 खोइ, ल ल खोला खोला तर्न डराएर चाहिँ यहाँ यताबाट चाहिँ फर्केर आएर छ। आम झन्कमा अठि जुइकोमा सार्खे कहाँ यहाँ तिन हो बुवा, ओ बुवा तिन या यो त्यहाँ टेकेर ल फाट हाम फाल्नु त। ओ के हुँदैन अहिले सुकिहाल्छ नि जुत्ता। ओ अर्को चाहिँ पहाड चढ्नु गइरहेछ, पहाड ल पहाड पहाड, क्यामराम्यान चाहिँ पहाड चढ्नु गइरहेछ। ल ल ल ल हेर्नुहोस् हाम्रो यहाँ पहाड भेडा बाख्रा मेन चरेको चाहिँ हाम्रो यहाँ हेर्नुहोस् ल, हेरेर पहाडको भेडा बाख्राहरू भन्छ नि। ल ल पुरा बारी पहिरो निकाली चरी माथि माथि चरिरहेछ।
कुलेखानीमा आएको कुलेखानीको फ्रेस माछा र पानी हेर्न, न पानी छ न खोलामा एउटा माछा छ। के भएको केपी भाइ, के गर्न खोज्नु भएको तपाईँले? युवा जति खाडीमा पठाएर कुलेखानीको पानी सुकाउने तपाईँले, यो अत्याचार भयो। के गर्ने? काम छैन, काज छैन, खाने बेला लाज छैन, मुजी ढङ्ग राखेको।
ल हेर्नुहोस् हेर्नुहोस् यहाँ।
कुलेखानीमा पानीको अभाव भएर यसरी पानी नभएको ठाउँमा हिलोमा डुङ्गा चलाउँदैछ।
ल आइज ल ल हेर्नुहोस् कुलेखानीको चाहिँ झोलिङ पुल हाम्रो पानी परेको हुनाले चाहिँ यहाँ रुख बगालिएको भएर केटाहरू हिँड्दै गरेको। ओ ल आइज आइज आइज। उता चाहिँ चार खुट्टा टेकेर चाहिँ माथि चढिरहेछ। ल हेर्नुहोस् डराइ डराइ चाहिँ यसरी हिँड्नु परेछ खोला नाग्नलाई। रुख भाला र खोलामा खस्ला भनेर चाहिँ डर लागेर हिँड्नेछ यहाँ।
जङ्गलको बर्थडे धेरै जस्तो बर्थडे हो साला।
रमाइलो एडभेन्चर।
अर्को हेर्नुहोस्, अर्को हाम्रो क्यामेराम्यान चाहिँ पुरै ल कपाल सपाल मिलाएर ल पुरा माछा मार्ने तयारी जस्तो है पुरै हिँडिरहेको चाहिँ।
माछी छुट्टै दबिरह्यो यार मेरो।
लक्ष्मी बार्दा आएको
लुगा सत्यानाश भयो मेरो।
ल बाँदर जसो उफ्रेर पुग्यो केटाहरू चाहिँ पुरा। अब चाहिँ
ठुलो माछा मार्यो 10 किलोको मुन्डो।
अलिकति कन्फिडेन्स चाहिँ भयो ठाउँमा आएर चाहिँ।
अझ तिन तिग्रेजी आजको अनि दिन कस्तो रह्यो त?
आजको दिन बवाल भयो, रमाइलो भयो। आज कुलेखानीमा खास पौडी खेल्न आएको, कुलेखानी ड्याममा पौडी खेल्न पाएन, त्यहाँ स्विमिङ पुलमा आएर पौडी खेल्दैछु सफा पानीमा होइन। आज जे होस् आजको दिन रमाइलो भयो, बवालै भयो, सोचेको भन्दा नेक्स्ट लेभल भयो। यही भन्दै आजको हाम्रो तिन तिग्रेको सानो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। ल अहिलेको हाम्रो यो सानो भ्लग चाहिँ हामी यहीँ बन्द गर्न चाहन्छु। Bye bye.